14 फेब्रुअरी 2021 जति बेला कोभिडको महामारी चलिरहेको थियो, त्यति बेला जिटिएको कतिजना अपर्च्युनिटिसले जिटिएको एजुकेसन डिपार्टमेन्ट थ्रुबाट जिटिए टेट परीक्षा गरायो। र यो टेट परीक्षा 2021को चुनावलाई हेरेर साथसाथै पैसा उठाउनुको लागि गरेको हो भन्ने हामीलाई अहिले पनि शङ्का लाग्छ र हुनु पनि सक्छ, किनभने अहिलेसम्म यो आज 4 वर्ष पुरा पुगेर 5 वर्ष लागिन्जेलसम्म जिटिए एजुकेसन डिपार्टमेन्टले यो टेट परीक्षाको रिजल्ट निकाल्न सकेको छैन। र टेट परीक्षाको बारेमा अलिकति भन्दाखेरि टेट परीक्षा कसले बस्न पाउँछ भन्दाखेरि टेट परीक्षा जसकोमा बिएड छ, डिएलएड छ, उहाँहरू मात्रै टेट परीक्षा बस्न पाउँछ। तर हाम्रो त नेता मात्रै खतरा नभएर जान्ने नभएर यहाँ बस्ने जिटिए एजुकेसन डिपार्टमेन्टको अफिसर्सहरू पनि जान्ने ज्यादा भएको होला सायदै, कि उहाँहरू पनि नेताको पछि लाग्ने भएको हो। त्यति बेला जिटिएले गरेको टेट परीक्षामा विदाउट बिएड क्यान्डिडेटलाई पनि उहाँहरूले के गरेको थियो, त्यहाँनिर इनरोल गर्न दिएको थियो। भनेपछि उहाँहरूलाई केवल यो टेट परीक्षाको परीक्षार्थीहरूकोबाट पैसा उठाउनुसँग मात्रै मतलब थियो भन्ने हामी यहाँबाट बुझ्न सक्छौँ। र टेट परीक्षाको इक्जाम हेरौँ, अब इक्जामको दिन हेरौँ। 14 फेब्रुअरी जति बेला कोभिडको महामारी चलिरहेको थियो त्यति बेला परीक्षा राखियो र परीक्षाको फर्मको पैसा त उठायो उठायो। अब परीक्षार्थीहरू एक सेन्टरदेखि अर्को सेन्टर जानुको लागि उहाँहरूले त्यति बेला कोभिडको समयमा एउटा गाडीमा 10 जना चढ्नु पाउँछ भने अहिले 5 जना मात्रै पाउँथ्यो। डबल ट्रिपल भाडा तिरेर टेट परीक्षा गर्न दियो गयो। तर अहिलेसम्म त्यो टेट परीक्षाको रिजल्ट के गर्न सकेको छैन, डिक्लेयर गर्न सकेको छैन भने जिटिएको क्षमता कतिको छ भन्ने कुरो यहाँबाट हामीले बुझ्न सक्छौँ। र हेर्नुहोस्, अहिलेको जमानामा सिबिटी कम्प्युटर बेस्ड टेस्ट भन्छ या तपाईँको ओएमआर सिटमा गराउँछ, तर जिटिएको त एजुकेसन डिपार्टमेन्ट नै खतरा, न त त्यहाँनिर ओएमआर सिट चलायो न त सिबिटी चलायो, केवल उहाँहरूले त्यो सेतो पेजमा क्वेसन दिएर परीक्षा गर्न लाग्यो। कति साह्रो हाँस उठ्दो कुरो हो, लाज नै पार्नु खोजेको तपाईँहरूले। दार्जिलिङ कालिम्पोङको हाम्रो क्षेत्रलाई तपाईँले अरूको छेउमा अरूको ठाउँमा निचा नै देखाउनु खोज्नु भएको। सक्दैन भने नगरेको भए हुन्थ्यो त, पैसा नै चाहिएको भए मागेको भए हुन्थ्यो त, घर घर गएर डुलेर पैसा नै उठाउनु हो भन्छ। र कहिले पनि एउटा इक्जाम सेतो पेज र पन्नामा गर्छ, जो टेट जस्तो इक्जामहरू त्यो पनि एउटा स्ट्यान्डर्ड हुन्छ। र त्यो तपाईँको जुन परीक्षा भएको थियो जिटिए टेट, त्यसमा सिलेबस धरि मेन्टेन गरेको थिएन। लौ, नेतालाई थाहा छैन, अफिसर्सलाई पनि थाहा थिएन टेटको एउटा रिस्ट्रिक्टेड सिलेबस हुन्छ भनेर। यहाँबाट हामीले बुझ्न सक्छौँ कि यो जुन टेट गराएको थियो यो टेट केवल राजनीतिकरण र 26 21को सरी 21को इलेक्सनलाई हेरेर मात्रै गरेको थियो भनेर बुझ्न सक्छौँ। यति साह्रो लाजा मर्दो छ, लाज पनि नलाग्दो रहेछ। 4 वर्ष पुगेर भोलिदेखि 5 वर्ष लागिन्जेलसम्म पनि जिटिएले रिजल्ट निकाल्न सकेको छैन। यहाँबाट बुझ्छ जिटिएको क्षमता कस्तो छ भनेर। अझै ठुलो कुरा गर्छ त कि हामीले जिटिएले टेट परीक्षा गराउनु पाउँछ भनेर। अरे हेर्नुहोस् न, तपाईँहरूभन्दा राम्रो राम्रो व्यवस्था त नर्थ इस्टमा कति हो कति छ। तपाईँहरू त यो नचल्ने कुनै के बस के अरे यो आफ्नो गाडीमा तेल हाल्नु र हरियो बत्ती बर्स्नुको लागि मात्रै जिटिए भन्ने छ। आसाममा हेर्नुहोस्, अस्तिको वर्ष 23मा मात्रै टेट परीक्षा राखेको थियो सिक्स सेड्युल रिजनको लागि। कोही सिक्स सेड्युल रिजनले त टेट परीक्षा गराउन सक्दैन रहेछ भनेपछि त्यहाँनिर क्लियरली मेन्सन गरेको थियो कि जुन बिटिआर छ या सिक्स सेड्युल रिजन छ उहाँहरूको जति पनि बाउन्ड्रीमा बस्ने उहाँहरूको क्यान्डिडेटले मात्रै यो टेट परीक्षा गर्नु पाउँछ भनेर लेखिएको थियो। तर टेट परीक्षा भने आसाम गभर्मेन्टले गराएको थियो र उहाँहरूले गराउन सक्दैन रहेछ भनेपछि हाम्रो त जिटिए खतरा अरे, खोइ खतरा भनेर रिजल्ट निकालेर देखाउनुहोस् न। परीक्षार्थीको पैसासँग खेलेर, परीक्षार्थीको भावनासँग खेलेर कति जेलसम्म एजुकेसनमा तपाईँहरूले यस्तो प्रकारको छाप छोड्नु भइसकेको छ नि, यसले हाम्रो भोलिको दिनमा यसले हाम्रो समाजलाई कुन दिशामा लान्छ तपाईँहरूले सोच्नु सक्नु हुँदैन। यदि अब पनि सुध्रिनु भएन भने हाम्रो क्षेत्रमा एजुकेसन यति साह्रो गिरेर जान्छ। अहिले पनि हामीले टेटको परीक्षाको मात्रै कुरा गर्दा अरू कुराहरूमा पनि हामीले भित्रभित्र के के सुन्दैछौँ। र हामी फेरि पनि रिक्वेस्ट गर्छौँ, टेटको परीक्षाको रिजल्ट दिनु सक्दैन भने पैसा फर्काइदिनुहोस्, माफ माग्नुहोस्, तर यसरी परीक्षार्थीहरूसँग परीक्षार्थीको भावनासँग नखेल्नुहोस्। Thank you very much.